साथीहरु, आज मैले तपाईहरुलाई यस भिडियोमा अटोडेस्क मायामा डाइस बनाउन सिकाउनेछु। त्यसको लागि सुरुमा इमेज प्लेन हेर्नुहोस्, सरी इमेज हेर्नुहोस्। यस्तो डाइस बनाउन सिकाउनेछु। सुरुमा मायामा गएर हामीले एउटा क्युब क्रिएट गरिन्छ यसरी। त्यसपछि यसलाई पोलिक्युब 1 मा गएर च्यानल बक्समा पोलिक्युब 1 मा गएर सबडिभिजन विथ, सबडिभिजन हाइट र सबडिभिजन डेप्थमा मैले 5 5 राख्छु। 5 राखिसकेपछि अब फेस मोडमा जान्छु र माथिको एउटा सेन्टरको फेसलाई सिलेक्ट गर्छु। सिफ्ट तलकोमा 1 2 3 6 वटा सिलेक्ट गर्छु यसरी, र यता मैले दुईटा सिलेक्ट गर्छु यसरी। यहाँ 1 2 3 वटा, यता 1 2 3 4 र यो साइडमा 1 2 3 4 र 5 वटा सिलेक्ट गरेँ। त्यसपछि र मैले यहाँबाट एक्सट्रुड गर्छु र यहाँबाट किप फेस टुगेदरलाई अफ गर्छु र स्केलिङ टुल लिएर यहाँबाट स्केल गरेँ अलिकति। यति स्केल गरिसकेपछि फेरि एकपटक एक्सट्रुड गर्छु र यसलाई मैले भित्र लिएर जान्छु यसरी। यति मात्र भित्र लिएर गएँ, अलिकति लिएर जान्छु अझै, र अब्जेक्ट मोड डाइसको यति सेप बन्यो हाम्रो। त्यसपछि अब मैले यसलाई सिलेक्ट गरेर 3 प्रेस गर्छु। हाम्रो डाइस बनाएर रेडी भइसक्यो। अब मुभ टुल लिएर यसलाई माथि लिएर आउँछु। यसलाई सिलेक्ट 1 र यसलाई मेसमा गएर स्मुथ गर्छु। स्मुथ गरिसकेपछि यसलाई डिभिजन मैले 2 3 राख्दा पनि हुन्छ, 2 नै राख्छु मैले। त्यसपछि अब्जेक्ट मोड। अब चाहिँ यसमा कलरिङको लागि मैले right click, assign favourite material Fungi र राइट क्लिक गरेर फङ्गी 1 र यसलाई व्हाइट राखिदिन्छु। त्यसपछि फेस मोडमा जान्छु र यो चारवटालाई सेलेक्ट गर्छु। त्यसपछि control right click to sorry grow selection र ग्रो सिलेक्सन ग्रो। यसरी गर्न मन लाग्दैन भने यतिमा मैले कलर राखिहाल्छु। Assign favourite material Fungi, right click Fungi 2 र यसलाई ब्ल्याक हाल्छु। र चारवटालाई सेलेक्ट गरेपछि सिफ्ट अनि किबोर्डमा सिफ्ट प्लस पोइन्ट क्लिक गर्नुहोस्। त्यसपछि यो अटोमेटिक सेलेक्ट हुँदै जान्छ र यसलाई मैले पनि ब्ल्याक हालिदिन्छु। यस्तै गरी मैले सबैलाई सेलेक्ट गर्छु। Assign favorite material, assign existing material Fungi 2। सबैमा मैले यस्तै गरी कलर गर्छु।
अब यो साइड पनि, अब अर्को साइड लास्ट हो, यसलाई पनि मैले कलरिङ गरिदिन्छु। फङ्की टू नै राखिदिन्छु। सबैलाई एकैचोटि नगर्नु होला, मिस्टेक हुनसक्छ एकैचोटि गर्दा, त्यही भएर सबैलाई एउटा एउटा सेलेक्ट गर्दै, यसरी एउटा एउटा यसरी सेलेक्ट गर्दै कलरिङ गर्नुहोस्। त्यसपछि अब हाम्रो डाइस बनेर रेडी भइसकेको छ। यसलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ कन्ट्रोल एस गरेर, नभए सेलेक्ट गरेर फाइल एक्सपोर्ट सेलेक्सन पनि गर्न सक्नुहुन्छ। र आजको भिडियो तपाईँलाई मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।